अमेरिकामा सिटिजनसिपको अन्तर्वार्ता दिन जाँदा युएससिआइएसको कार्यालयबाटै अन्तर्वार्ता दिन जाने मान्छेलाई पक्राउ गरी हिरासतमा राखिएको छ। नमस्कार। अहिले आप्रवासीहरू सम्बन्धी अनुदार देखिएका ट्रम्प प्रशासनले यहाँ बाहिर देशबाट आएर बस्ने मानिसहरूलाई धेरै नै कडाइ गरिएको छ र सानोतिनो कुरामा पनि चाहिँ कारबाही गर्ने, पक्राउ गर्ने, डिपोर्ट गर्ने कामहरू भइराखेको छ र त्यस्ता कुरामा चाहिँ एकदम अग्रसर भइराखेको छ। र उनीहरूले यसलाई के भन्ने गरेका छन् भने यहाँ चाहिँ अमेरिकालाई सुरक्षित गर्ने, अमेरिकन फर्स्ट भनेर चाहिँ उनीहरूको नारा अनुसार उनले चाहिँ ट्रम्प प्रशासनले चाहिँ ट्रम्पले आफ्नो चुनावी दौरानमा, चुनावी क्याम्पेनमा गरेको बाचालाई पुरा गर्ने हिसाबले चाहिँ हजारौँ लाखौँ मान्छेहरू चाहिँ वर्षैभित्र निकाल्ने र सानो गल्तीहरू भेटिए पनि पक्राउ गर्ने यस्ता कामहरू भइरहेका छन्। र त्यति मात्रै होइन, यहाँ आइसकेर सिटिजनसिप भइसकेका मान्छेहरू पनि ठुला ठुला गल्ती गर्यो भने त्यस्तालाई पनि कारबाही गरेर देश निकाला गरिरहेका छन्। त्यसमा चाहिँ नेपालीहरू पनि परिसकेको छ र ग्रिन कार्ड भएकोहरूलाई पनि चाहिँ ग्रिन कार्ड भनेको चाहिँ यहाँको पर्मानेन्ट रेसिडेन्ट हो। यहाँ आएर एसएलएम फाइल गरेर अर्थात् अरू कुनै उपायबाट, जबबाट अनि आफ्नो श्रीमानले श्रीमती ल्याएर, श्रीमतीले श्रीमान ल्याएर र छोराछोरीले बाबुआमा ल्याएर, बाबुआमाले छोराछोरी ल्याएर पनि यहाँ ग्रिन कार्ड हुन्छ र त्यो तरिकाले भएका ग्रिन कार्डहरूलाई पनि पक्राउ गर्ने, सानोतिनो गल्तीमा पक्राउ गरिसके पछाडि डिपोर्ट गर्ने कामहरू भइरहेको छ। र यहाँ अमेरिकामा ग्रिन कार्ड भइसके पछाडि 5 वर्षभित्रमा चाहिँ सिटिजनसिप लिन पाइन्छ र त्यसका लागि अन्तर्वार्ता दिनुपर्छ, त्यसका लागि चाहिँ फिङ्गर प्रिन्ट दिनुपर्छ र फिङ्गर प्रिन्टहरू सबै गरिसके पछाडि आफूले चाहिँ सिटिजनसिपको लागि फर्म भरिसके पछाडि उसले चाहिँ यहाँ डेट दिन्छ, युएससिआइएसमा चाहिँ जानुपर्छ त्यसको लागि। र यहाँ एकजना मान्छे जो हो चाहिँ सिटिजनसिपको अन्तर्वार्ता दिन जाँदै पक्राउ परेर अहिले हिरासतमा राखिएको छ। र यो चाहिँ कोलम्बिया विश्वविद्यालयको 35 वर्षीय एकजना विद्यार्थी जो चाहिँ मोहसेन महादाबी भन्ने विद्यार्थीलाई चाहिँ यहाँको आइसले, यहाँको अध्यागमनले चाहिँ पक्राउ गरेर हिरासतमा राखेको छ। र उसलाई चाहिँ के अरे चाहिँ गत सोमबार पक्राउ गरेको हो र उनलाई गत सोमबार चाहिँ अन्तर्वार्ता दिन जाँदाखेरि अमेरिकन सिटिजनसिपको नागरिकताको लागि अन्तर्वार्ता दिन जाँदा पक्राउ गरिएको। उनलाई चाहिँ प्यालेस्टाइनको समर्थनमा चाहिँ आन्दोलन गरेको, नारा लगाएको, जुलुस लगाएको आरोपमा चाहिँ पक्राउ गरेको हो र उनलाई देश निकाला गर्ने, डिपोर्ट गर्ने प्रक्रियाहरू पनि सुरु गरिसकिएको भनिएको छ। तर यहाँको चाहिँ सङ्घीय अदालतले उसलाई अस्थायी रूपमा चाहिँ देश निकाला गर्ने प्रक्रियाबाट चाहिँ रोक लगाइदिएको छ। तर अब फेरि पछि के हुन्छ थाहा छैन। र अहिले त्यसको विरुद्धमा चाहिँ डेमोक्रेट सांसदहरूले चाहिँ, धेरै डेमोक्रेट सांसदहरूले यो चाहिँ गैर जिम्मेवारपूर्ण हो र यो चाहिँ अमानवीय, मानव अधिकार विरुद्धको घटना हो उसलाई पक्रिनु भनेको, र यो चाहिँ वाक स्वतन्त्र विरुद्धको घटना हो। यसरी चाहिँ बोल्नै नपाउने, मान्छेले बोलेकै भरमा चाहिँ निकाल्नु पाइँदैन, पक्राउ गर्न पाइँदैन भनेर ठुलो विरोध भइरहेको छ। र यसरी विरोध भइराखे पनि यसरी चाहिँ के अरे प्यालेस्टाइनको पक्षमा यसरी विभिन्न अमेरिकाले आतङ्कवादी सङ्गठन भनेर चाहिँ गरेका, आतङ्कवादी भनिएका सङ्गठनहरूको विरुद्धमा के अरे चाहिँ समर्थनमा जसले जुलुस समर्थन गर्छ, जसले फेसबुकमा विभिन्न सामाजिक सञ्जालमा चाहिँ स्ट्याटस पोस्ट गर्छ, त्यस्ता धेरै विद्यार्थीहरूलाई चाहिँ हजारौँ विद्यार्थीहरूको चाहिँ भिसा नै रद्द गरेर चाहिँ तुरुन्त आफ्नो देश फर्किन भनेर चेतावनी समेत जारी गरिसकेको छ। र त्यसमा नेपालीहरू पनि 100 जना भन्दा बढी नेपाली विद्यार्थीहरूले पनि अमेरिकाभरिबाट चाहिँ उनीहरूलाई पनि भिसा रद्द गरेर तुरुन्त आफ्नो देश फर्किन, नत्र भने डिपोर्टेसनमा पर्छौ र यदि डिपोर्टेसनमा पर्यौ भने जीवनभरि तिमीहरू अमेरिका आउन पाउँदैनौ भन्ने खालको धम्कीको भाषामा उनीहरूलाई इमेल गरिएको छ। तर नेपाली साथीहरूले चाहिँ, नेपाली विद्यार्थीहरूले हामीले त्यस्तो केही गल्ती गरेको छैन र बिना गल्ती यसरी चाहिँ हामीलाई पनि यस्तो इमेल आयो भनेर चाहिँ यहाँ बसेर कानुनी व्यवसाय गरिराख्नुभएका कानुन व्यवसायीहरू समक्ष चाहिँ हेल्पको लागि आइराख्नु भएको उहाँहरूले बताउनु भएको छ। यसले गर्दा चाहिँ अमेरिकामा अब ग्रिन कार्ड भएँ भनेर पनि सुरक्षित भइएन र ग्रिन कार्ड छ अब मेरो सिटिजन हुन्छ भनेर पनि सुरक्षित भइएन र सिटिजनको अन्तर्वार्तामै यसरी पक्राउ हुन्छ भने चाहिँ अब हामी अलिकति सचेत हुनुपर्ने हुन्छ र त्यो सानो गल्ती एउटा समूहको समर्थनमा चाहिँ जुलुस लाउँदा, समर्थनमा कुरा गर्दा चाहिँ यसरी उहाँ चाहिँ जेल पर्नु भएको छ। अब पक्कै पनि डिपोर्ट हुन्छ हुँदैन थाहा छैन, सङ्घीय अदालतले रोकिदिएको छ। र यसरी हामीले पनि के सोच्नु पर्यो भने हाम्रो सामाजिक सञ्जालहरू सदुपयोग गर्दा, हाम्रो सामाजिक सञ्जालहरू युज गर्दाखेरि धेरै बुझ्नुपर्ने हुन्छ। अमेरिकाको विरुद्धमा कुनै पनि किसिमको पोस्टहरू हामीले हाल्नु भएन, ट्रम्प प्रशासन विरुद्धको पोस्टहरू हामीले हाल्न भएन। जो हामी यहाँ ग्रिन कार्ड मात्रै छौँ, जो हामी यहाँ वर्क पर्मिट मात्रै छौँ, यसरी 5-5 वर्ष यहाँ चाहिँ ग्रिन कार्ड लिएर बिताइसकेका मान्छे जो पढ्दै गरेको स्टुडेन्टलाई यसरी चाहिँ पक्राउ गरिन्छ भने अनि यहाँ लिगल रूपमा आएर पढ्दै गरेको स्टुडेन्टहरूलाई चाहिँ बिना जानकारी बिना कारण भिसा रद्द गरेर देश फर्क भनेर चेतावनी दिन्छ भने हामीले सोच्नुपर्छ धेरै कडाइ छ यहाँ र त्यस कारणले गर्दा हामी धेरै सचेत हुनुपर्छ। मेनली चाहिँ म स्टुडेन्ट साथीहरूलाई धेरै सचेत रहनुहोला भनेर चाहिँ भन्न चाहन्छु र यो भिडियो पुरा हेरेर तपाईँहरूले चाहिँ के अरे सहयोग गरिदिनु होला र सम्पूर्ण नेपाली साथीहरूमा यो भिडियो पुर्याइदिनु होला, किनकि यस्ता गल्तीहरू नगरियोस्। यो जब यो भिडियो हेर्नुभयो भने उहाँहरू सचेत भएर यस्ता गल्तीहरू गर्नुहुन्न र यस्ता समस्याहरूबाट बच्नुहुन्छ भन्ने मलाई विश्वास छ। र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू फेरि तपाईँहरूमाझ ल्याइराख्नेछु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।